मेरो डिएक्सनको जर्नी कसरी स्टार्ट भयो हेर्नुहोस्। तपाईँ हेर्नु न, तपाईँ म सेम हो, हेर्नुहोस्, केही फरक छैन। हामी अलिकति अलिकति अनुभवले मात्रै बढी भयो होला होइन, तर हजुर जस्तै म पनि तपाईँको झै लास्टमा बसेर कुरा सुन्थ्यो, एकदमै क्रेजी टाइपको थियो म, इन्ट्रेस्टेड, यति इन्ट्रेस्टेड लाग्थ्यो कि हेल्थ, बिजनेस, जुन सक्सेस, ड्रिमको कुराहरू गर्दाखेरि मलाई त निन्द्रै लाग्दैन थियो। हेर्नुहोस्, कसरी त्यो एचिभ गर्ने भन्ने थियो। र तपाईँलाई म आज भन्छु हेर्नुहोस्, मेरो अहिलेसम्म हामी लगभग तपाईँको 7-8 वर्ष हुन लागिसक्यो होइन डिएक्सनमा। र त्यो मोमेन्टमा छ नि म कहाँबाट कहाँ पुग्यो र अहिले कहाँ छु हेर्नुहोस्, त्यो तपाईँलाई जोड्ने मैले तपाईँलाई बुझाउन एकदम इम्पोर्टेन्ट छ। किनभने कुनै पनि मान्छे कन्टिन्युसली एउटै सेक्टरमा 5 वर्षभन्दा बढी, 6 वर्ष, 7 वर्ष, 8 वर्ष कन्टिन्युसली एभ्री डे एउटा मिसनको साथमा लाग्ने मान्छे र तपाईँ कहिले कहिले ससुराली आएको जस्तो, कहिले फरक फरक तरिकाले गरे जस्तो होइन, त्यो एकदम आकाश पातालको फरक छ। हेर्नुहोस्, सबै मान्छेमा त्यो भन्नु खोजेको होइन, हामी धेरै अधिकांश मान्छे अब ससुराली जानलाई दसैँ तिहारै आउनुपर्छ भन्ने जस्तो होइन। देशमा पनि प्रोग्राम मिटिङ अरूले राखिदियो भने मात्रै जाने हो होइन, त्यसो भयो भने प्रगति छैन। हेर्नु, तपाईँको सक्सेस हुनलाई नि दिनदिनै त गर्न जरुरी छ, दिनदिनै गरेर फेरि मात्रै हुँदैन, फेरि तपाईँको चाहिँ प्लानिङ गरेर कसरी गर्ने, कुन तरिकाले गर्ने, तपाईँसँग डिजाइन हुन जरुरी छ। घर बनाउँछु भनेर सोचेर मात्रै हुन्छ त? घर बनाउनको लागि के के चाहिन्छ त? र मेटेरियल त्यो पनि हुनु पर्यो। त्यो बन्न कति टाइम लाग्छ, कति लागत लाग्छ, कति समय लाग्छ, के के चाहिँ मैले जम्मा गर्नुपर्छ, कस्तो कस्तो व्यक्ति, कस्तो कस्तो इन्जिनियर तपाईँले हायर गर्ने, धेरै कुरो हुन्छ एउटा घर बनाउनको लागि। बिजनेस बनाउने हो, लाइफ बनाउने हो। तपाईँहरू अनि सानो सोच्नुहुन्छ नि, सिम्पल तरिकाले लिनुहुन्छ, लाइफ बनाउने कुरा जस्तो, 1 लाख इन्कम गर्ने जस्तो कुरा, जो त्यो पनि तपाईँ हामी जस्तो मान्छेले, जुन नेपालमा 1 लाख कमाउने मान्छे एकदम प्रोफेसनल हाई स्किलवाला हुन्छ, तपाईँले त्यो प्लेटफर्म दिए पनि तपाईँले गर्नुहुन्न। वाइ? तपाईँले 5 लाख कमाउने, तपाईँले प्लेटफर्म यसमै छ त। म अहिले जहाँ छु नि, मेरो जिन्दगीमा तपाईँको सबैभन्दा पहिला अगाडि सबैभन्दा टफ सिचुएसन थियो, जुन चाहिँ एकदम दुःखदायी दिन्थ्यो कि सुरुवातमा। सायद यहाँ आउँछु भनेर कसैले सोचेको पनि हुँदैन थियो, मैले सोचेको पनि थिएन लाइफमा बिजनेस गर्छु भनेर। हेर्नुहोस्, जर्नीले धेरै फरक पर्छ। हेर्नुहोस्, कुनै पनि मान्छे त्यो ठाउँमा सक्सेस भयो, वा वा ताली बजाउने मात्र ठुलो कुरा होइन, त्यो मान्छे जर्नी कसरी स्टार्ट गर्यो र उसले आफ्नो लाइफको त्यो पिरियडमा, जर्नीको पिरियडमा उसले च्यालेन्ज के के फेस गर्यो र त्यो फेस गरेर त्यो मान्छेले कहाँ पुग्यो, that's a very important. हामी त के हुन्छ, वा डिएक्सनको diamond, double diamond, triple diamond, crown ambassador, ताली बजाउँछ, ताली बजाउँछ, हो कि होइन? लास्टमा उबाट सिकेर जाने केही पनि छैन। उहाँ त खतरा मान्छे, यस्तो राम्रो बोल्नुहुन्छ है, यस्तो खतरा, उहाँ त 1 लाख 2 लाख कमाउँछ, वा खतरा मान्छे, त्यो मात्र भन्छ खालि हामी। अनि तपाईँले भयो के के आयो हुनेवाला केही छैन। मैले 2 लाख कमाउँदामा तपाईँले भन्दैमा तपाईँले के हुन्छ? हुँदैन। तपाईँले त तपाईँको लाइफ र मेरो लाइफ त अहिले त के हुन्छ, किनभने जस्तै क्राउन एम्बेसडर भयो होइन, कोही मान्छे क्राउन एम्बेसडर हुन्छ, अनि तपाईँले क्राउन एम्बेसडरको कुरा सुन्नुभयो, वा मोटिभेट, म 1 लाख, म यति लाख कमाउँछु, 5 लाख कमाउँछु, 6 लाख कमाउँछु, हो कि होइन? यस्तो राम्रो स्पिच दिनुहुन्छ, तपाईँसँग म्याचै हुँदैन, तपाईँको इन्सपायरै आउँदैन। Why? Why? You don't know journey.